भोजपुर क्षेत्र नम्बर 1 का सभासद ज्ञानेन्द्र बहादुर कार्की जलस्रोत मन्त्री भएपछि जिल्लामा विद्युत विस्तारका आयोजना शुरू गरिएको थियो। जनआन्दोलन 2062-63 पछि जलस्रोत मन्त्री भएका कार्कीपछि वर्तमान ऊर्जा मन्त्री जनार्दन शर्मासम्म 12 जनाले मन्त्रालय हाँक्ने जिम्मा पाए, तर हात लागेको कामलाई कसैले पार लगाएका छैनन्। विकास र निकास पाउने आशामा जनआन्दोलनमा होमिएका दुई नगरपालिका र 54 गाविसका जनताले आफ्नो जिल्ला झिलिमिली हुने योजना आश्वासनमा मात्र सीमित भएको छ।
पहिलो कुरा त मलाई लाग्छ अब त्यो नेताहरूले नै चाहिँ गरेको जस्तो लाग्छ। किनभनेदेखि अब नेताहरूले चाहिँ बिचमा चाहिँ गर्छु भन्ने, अब चुनाव चाहिँ के अरे चाहिँ अब जितेपछि मात्र गर्ने।
खै अब यही पारा हो भने अझै 10 वर्ष लाग्छ जस्तो लागिसक्यो। यो पोलमा टाँसेर अब यो बिजुलीको ट्रान्समिटर उहाँ जग्गा किनिराखेको होला, अब त्यसलाई कहिले गर्ने हो, अब त्यो ट्रान्समिटर नबनी नआउला, यो हामीलाई 2-4 वर्ष लाग्छ कि भन्ने ऊ लागिरहेको छ नि। यो पोल टाङ्दिने, ऊ ल्याइदिने, बत्ती ल्याइदिने भन्ने आश्वासन देखाइराखे। अब पोल टाँगे, अब तार टाँगे, अरू केही पहलै भएको छैन अहिलेसम्म।
दक्षिणी भेगका रानीबास, होमताङ, सिन्द्राङ, पातलेपानी लगायतका एक दर्जन बढी गाविसमा 33 केभी केन्द्रीय प्रसारण लाइन जोड्न शुरू भएको 9 वर्ष बितेको छ। 2065 सालदेखि छिमेकी जिल्ला धनकुटाको हिले सब स्टेशनबाट पोल गाड्न र तार टाङ्न शुरू गरेको 9 वर्ष बितिसक्दा घोडेटार र आसपासमा पोल गाड्ने र तार टाङ्ने काम मात्र भएको छ। पश्चिमी सिद्धेश्वर, गुप्तेश्वर, अन्नपूर्ण लगायत 11 र उत्तरी किमालुङ, साङपाङ लगायत 5 बढी गाविसको विस्तार पनि दक्षिणी भेगको जस्तै छ। सर्वसाधारणबाट रकम जम्मा गरेर खरिद गरेका निर्माण सामग्री व्यवस्था हुँदा समेत सम्बन्धित निकाय कानमा तेल हालेर बसेका छन्। यता प्राधिकरणले सदरमुकामको पानी ट्याङ्कीमा निर्माण थालेको सब स्टेशन कार्यालयको काम पनि अल्पत्र छ। जग बसाएर पिलर उठाउन थालेको 3 वर्ष बिते पनि भोजपुर शाखाले समेत चासो दिएको छैन। 750 एमबीए क्षमताको सब स्टेशन निर्माणका सामग्री पाखाभरि छरपष्ट छन्।
अहिले अब सरकार नै अब कमजोरी जस्तो देखिएको छ। अब कुन सरकारले गर्ने, कसरी गर्ने, अब यहाँ चाहिँ धेरै अगाडिदेखि नै सबैको जनगुनासो चाहिँ के छ भने अब छिटै बिजुली आउँछ, पोल आइसक्यो भन्ने थियो र अहिलेसम्म नआउँदा अब धेरै मार्ग नै छ। अब भोटारमा विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न सङ्घ संस्थामा बिजुलीको अति आवश्यक छ। अहिले अब सबैमा इन्टरनेट, इमेलको आवश्यकता हुँदाखेरि यो अलि लाइनको अभावले गर्दा अलि धेरै समस्या भइरहेको छ।
अहिले बाटबाटै चाहिँ त्यो लडिरहेका छन् ती पोलहरू। धेरै दुःख सङ्घर्ष गरियो नि, कति दुःख गरियो गरियो, त्यति गरेर पनि अब आउँछ आउँछ भन्ने आशा गरियो। नेताहरूले ठ्याक्कै हामी बालिदिइहाल्छौँ फलाना दसैँमा, फलाना चाहिँ अब दसैँमा भने अब असारमा भने घरि होइन। त्यो कुराहरू चाहिँ उही उनीहरूले भन्नेमा मात्रै सीमित भयो, हामीलाई दुःख मात्रै दियो। हामीले काम गऱ्यौँ, त्यो पोल पनि ल्याएर यहाँ राख्यौँ, यो ठाउँमा ल्याएर थुपार्यौँ। अनि त्यो पोलहरू अहिले त्यत्तिकै मकिएर गइसक्यो। अनि अहिले फेरि अर्को फलामे पोल आयो, त्यो आइसकेपछि र अब यो तार टाङ्ने काम पनि भयो, यो पोल पनि गाड्ने काम भयो। अब बलिहाल्ने भयो भनेर तार पनि टाङ्यो, ढोका परियो, अहिलेसम्म बलेको छैन। अनि त्यसरी निराश भइरहेको छ हामी। अब।
दसैँमा चाहिँ बत्ती बाल्छु भनेर चाहिँ विद्युत प्राधिकरणले पनि प्रतिबद्धता गरेको र त्यही सन्दर्भमा अलिकति वर्षाको कारणले चाहिँ अलिकति ढिलो हुँदा हुँदै मध्य पहाडी राजमार्गमा चाहिँ काम गर्ने चाहिँ अब ठेकदारहरूले चाहिँ अहिले चाहिँ सेरा खोलाको जुन माथिल्लो टर्निङमा चाहिँ लगभग 300 मिटर चाहिँ म चाहिँ तार चाहिँ अब त्यसलाई चाहिँ छेद विच्छेद गरेर चाहिँ अब पहिरोमा पुरेको र चाहिँ त्यहाँ गाडिएका पोलहरू पनि चाहिँ म चाहिँ पोल तल खोलामा झारिएको र अहिले हामीले चाहिँ यो काम छिटोभन्दा छिटो गर्नु पर्यो, यो विद्युतले गर्ने हो कि चाहिँ अब यो सडकले गर्ने हो भन्दाखेरि चाहिँ अब कसैले पनि ठाडा कान नलागेको हुँदाखेरि।
यी र यस्ता सबै काममा विद्युत प्राधिकरण भोजपुरको मातहतमा नरहने जनाएको छ। आयोजनाहरू ठेकेदार मार्फत सम्पन्न हुने तर भोजपुर वितरण शाखा कुनै जिम्मेवार नहुने भन्दै कर्मचारीहरू पन्छिने गरेका छन्। आयोजनाका विषयमा क्षेत्रीय कार्यालय विराटनगर सम्पूर्ण पक्षको जिम्मेवार भएकाले उसैसँग सोधखोज गर्न बताए।
शाखालाई जानकारी पनि हुँदैन। अब त्यो मलाई थाहा भएसम्म अब यो त्यो क्षेत्रीय कार्यालय मात्र नै रहेको हुँदा अब त्यो क्षेत्रीय कार्यालय सँगै बुझ्दा राम्रो हुन्छ। पन्छिन त्यो खोजेको होइन, त्यो शाखाको पनि त्यो निश्चित परिधि हुन्छ। हामीले अब के अरे त्यो दैनिक गर्ने काम र के अरे जिल्लाभित्र त्यो गर्ने सम्पूर्ण विद्युत गर्ने के अरे कामहरू हामीले के अरे गरिरहेका हुन्छौँ होइन। त्यो आयोजनाको चाहिँ हामीलाई अब त्यो लिखित रूपमा हामीलाई तोकेर नदिएको हुनाले हामीले आयोजनाको क्षेत्राधिकारभित्र त्यो पसेर त्यो काम गर्न मिल्दैन।
योजनाबारे योजना प्रमुख ओम प्रकाश राठीलाई सम्पर्क गर्दा उनले आयोजनाका बारे जानकारी नै दिन चाहेनन्। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।